खिँदै गइरहेछ अहिले।
गिफ्ट पनि आएको छ। यो गिफ्ट के हो यो खासमा? ओके, हर्लिक्स अनि बिस्कुट, अलिकति इनर्जेटिक।
यो पहिला सुरु फोटो हेर्नु पऱ्यो नि, मान्छे अवाक हुनु पऱ्यो, एनर्जेटिक। वास्तवमा नै अब आज कसको बर्थडे भने थाहा छैन, यति धेरै प्रशंसा गरेको छ सबैको पनि।
आज इलामबाट के खाएर आउनु भएको थियो अस्ति?
अब अनि सन्दीप भाइको त कुरै नगर्नु, भाइ बोलेको छैन होला होइन? अहिले एकछिनमा बोल न। सुरुमा आउने बित्तिकै पोका पोका देखेँ, मलाई नै बोलाएँ क्या, तिमीहरूको त हात खाली छ, के बोलाउनु।
गिफ्टलाई प्रायोरिटी।
पछिको चाहिँ रक्सी खाएर र नखाएर पनि त्यो एक्टिङ गर्न सक्ने, त्यस्तो खालको भूमिकालाई न्याय दिन सक्ने मेरो भाइ गोप्लेलाई
दिन विशेष रूपमा अगाडि बढिरहेको छ र अब पालो दिपा दिदीको छ विस गर्ने
आज सोमबार शिवको पुत्र।
रुद्राक्षको माला सहित,
पहेँलो खाएर सही।
पहेँलो खाना सहित। अनि के के छ जित्दै?
ल एकदम खिँदै गइरहेछ अहिले।
गिफ्ट पनि आएको छ। यो गिफ्ट के हो यो खासमा? ओके, हर्लिक्स अनि बिस्कुट, त्यो पनि
अस्पताल झुकेर बाटोमा पस्यो होला।
सुगर फ्री बिस्कुट आएछ केदार दाइ।
ल हेर, कसले ल्याइदिएको थियो, आफू बिरामी हुँदा यता लिएर
वाह,
आफ्नै बानी नभन न सबैलाई।
ए अब
खै हटाइयो त यो तिनजनालाई।
ल
ललिपप।
जन्मेपछि गुलियो खुवाउनु पर्छ अरे।
ओ वाउ, के भन्छ, मुख मिठो बनाउनु पर्छ भन्छ होइन?
ल होइन होइन, कहाँ ऊ बालाई कहाँ हुन्छ यहाँ?
एउटा त हजुर कति मायाले खुवाइदिनु भएको थियो केदार दाइले। र एकदमै स्पेसल गिफ्ट आउनु भएको छ केदार दाइले, ललिपप खाइसक्नु भएको छ दिपा दिदीको तर्फबाट।
ह्याप्पी बर्थडे भाइ, मेरो भाइ। र एउटा चाहिँ मैले, म माइकमा छुइनँ तर पनि एउटा चाहिँ मैले एकदम पहिल्यैदेखि नै बनाएर राखेको थिएँ एउटा फोटो।
तर माइकमै बोल्नु भयो भने बेटर हुन्थ्यो है।
यहीँ
नमस्ते सबैजनालाई। पहिला त अब आदरणीय पूजनीय ढोगनीय हाम्रो मदन दाई जन्मेपछि मात्रै हामी जन्मेका हौँ, त्यही भएर उहाँ जन्मेपछि मात्रै सार्थक भएको हाँस्य व्यङ्ग्य यात्रा। त्यही भएर रेडियो अडियो सुनेर बस्नुहुने आदरणीय श्रोताहरू, जसले हामीलाई धेरै माया गर्नुभएको छ र हाम्रो जन्मदिन सम्झिरहने हाम्रो दिपेन्द्र भाइ, शिखा लगायत सम्पूर्ण रेडियो अडियोका परिवारप्रति नै म धेरै आभारी छु। र मैले अघि भनिहालेँ, माग्नुलाई मैले रुद्राक्ष लगाइदिएँ, यो चाहिँ रेडियोको श्रोताहरूलाई रुद्राक्ष लगाइदिएँ। र आज सोमबार र विशेष भाइ पनि एकदमै शम्भुको भक्त हो र आज सोमबार पनि परेको छ र पहेँलो खादा पनि लगाइदिएको छु बुहारी र माग्नुलाई नै। र मैले यो धेरै पहिला एउटा फोटो बनाएर राखेको थिएँ, यो बर्थडेको गिफ्ट के लगाउँ के लगाउँ के लगाउँ भन्दा यो एउटा फोटो चाहिँ ठ्याक्कै दिमागमा आयो। यो फोटो एकदमै ऐतिहासिकै हुनुपर्छ जस्तो लाग्छ होइन, यो फोटो लिएर आएको छु। राम्रो छ, जितु पनि मक्खै पर्छ।
के छ त्यस्तो? के छ हेरौँ न त।
वाह,
वाउ,
त्यसो भए 18 गतेलाई एउटा मनाइराख्नु भएको।
एक्चुली ताली बजाउन जोरदार, अलिकति इनर्जेटिक।
यो पहिला सुरु फोटो हेर्नु पऱ्यो नि, मान्छे अवाक हुनु पऱ्यो, छक्क हुनु पऱ्यो होइन।
केही छैन है एक्सप्रेसन। यता पनि देखाउनुहोस् न।
यो फोटो वास्तवमा भन्यो भने कलाकारलाई ताली र गाली सबै चाहिन्छ, अवार्ड चाहिन्छ, प्रशंसा चाहिन्छ। त्यही भएर अवार्ड बोकेकै फोटो चाहिँ मैले यो बनाएर राखिरहेको थिएँ। जितुलाई पनि यही जान्छ पछि।
दिदी त्यसरी भन्यो भने सरप्राइजै भएन नि त।
होइन, अब जान्छ जान्छ भन्दै भने आज ब्रेकिङ न्युज।
अनि उहाँले एक्सप्रेसन त दिइहाल्नुहुन्छ नि सरप्राइज। त्यतिखेर हामी कलाकार
एक्टर हो नि त, एक्टर हो नि त।
र माग्नु एकदमै धेरै व्यस्त छ अहिले, वास्तवमा नै भेट हुनै गाह्रो भएको छ हामीलाई। त्यही भएर मैले यो अहिले यो हर्लिक्सहरू, यो बिस्कुटहरू, ललिपपहरू किन ल्याइदियो भने एकदम तन्दुरुस्त भएर भाइ र हाम्रो भेट भइरहोस् र एकदमै काममा पनि लगनशीलता बढिरहोस्। भाइ एकदमै खाना छोडेर अहिले पेट दब्काएर बसिरहेछ भाइ
दौडेको दौडे।
त्यो कुरा अघि गर्नु पनि गर्दै गर्नु भनेको कुरा के के खान्न भन्ने विषयमा उहाँले भन्ने।
धेरै। सबै केही पनि खाँदैन, खानेकुरै छैन, केही खाँदैन। बुहारीलाई त आनन्द छ, पकाउनै पर्दैन।
खानै पर्दैन माग्नु, त्यस्तै धेरै अहिले एकदमै आज्ञाकारी भएको छ, एकदमै राम्रो भएको छ। अनि माग्नु अब कुरै नगर्नु, आज त बेहुलै देखाएको छ नि भाइ, तिमी बेहुला रेउले राखेको छ, हामी केही छैन है।
हामी त सँगै बसौँ।
मैले त अघि नै आएर बस्नुहोस् भनेको थिएँ।
त्यो चाहिँ फिल्ममा हो, यहाँ चाहिँ अहिले बुहारी नै ठिक छ। अनि आदरणीय मदन दाईले अघि आशिक दिएको सबै सुनिरहेको थिएँ रेडियोमा, र हामी अहिले उताबाट इलामबाट हतार हतार भाइको बर्थडे मनाउनै यहाँ आएको हो। र सबभन्दा ठुलो कुरा चाहिँ सुस्वास्थ्य दीर्घायुको कामना। मैले आज बिहान पोस्ट गरेको थिएँ, ऋण नलागोस् दिन नलागोस्, अष्ट चिरञ्जीवी भगवान्ले रक्षा गर्नुहोस् मेरो माग्नुलाई, सबैका प्रिय माग्नुलाई। अरू हामीलाई केही पनि चाहिँदैन वास्तवमा नै, भगवान्को ब्लेस र ऋण नलागोस् दिन नलागोस्। हुन त अहिले के अब ब्याङ्कमै पैसा छैन भनेर ऋण लाग्नु,
के ऋण लाग्यो देशलाई नै
के ऋण लाग्नु, हल खोल्न आँटिरहेको छौँ, पैसा नभएर हल पनि त्यस्तो भएको छ। त्यही भएर चाहिँ अब सबैजनालाई एकदमै मिडियाकर्मी साथीहरू जहिले पनि उत्सव बनाइदिनुहुन्थ्यो हाम्रो, र आज पनि त्यसरी नै हजुरहरू आइदिएर हामीलाई एउटा महत्त्वपूर्ण बनाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद, स्पेसली रेडियो अडियोलाई। र रेडियो अडियोमा आज दीपक श्रेष्ठ दाई, जसले मलाई गोली सिसाकोबाट यति धेरै चर्चा बनाइदिनु भएको मेरो दाई आदरणीय दीपक श्रेष्ठ दाईलाई welcome to radio audio.
वाह,
Staff भन्दा पनि यो चाहिँ हाम्रो फ्यामिली नै इन्भाइरोमेन्ट जहिले पनि, र दाईलाई पनि स्वागत छ। र अब जितुको कुरा के गर्नु, अब जितु ट्यालेन्ट यस्तै छ। ह्यारीको प्यारीको लागि शुभकामना मेरो भाइ,
मेरो दिदी thank you.
ह्यारीको प्यारीको लागि शुभकामना। त्यो प्यारीहरू सबै झुम्मी मेरो भाइको वरिपरि।
Thank you.
सामुरा गीत चाहिँ झुम्मी झुमिने थाहा छैन,
फिल्ममा झुम्मिया खाने कति झुम्बिया भन्ने कुरा फिल्म हेरेपछि थाहा भइहाल्छ।
फिल्ममा झुम्मिया छु। अनि भाइ बेला बेला त सेयर नगर्नु पनि नभनिराखेको त कन्ट्रोभर्सीमा पर्छ।
प्रेस मिटतिर
नभन् बाबु। अब अनि सन्दीप भाइको त कुरै नगर्नु, भाइ बोलेको छैन होला होइन,
अस्ति
छैन।
अहिले एकछिनमा बोल न। सुरुमा आउने बित्तिकै पोका पोका देखेँ, मलाई नै बोलायो क्या, तिमीहरूको त हात खाली छ, के बोलाउनु।
गिफ्टलाई प्रायोरिटी के, गिफ्टलाई प्रायोरिटी।
यो चाहिँ कडा आयो।
यो ठुलै कडै आएछ, यो ढिला आयो कडा आयो। अनि र मैले अब सम्बोधन गर्नुपर्ने मेरो हाम्रो कमल दाई विगत धेरै वर्षदेखि दाई यो क्षेत्रमा हुनुहुन्छ र जहिले पनि माया गर्नुहुन्छ कला र कलाकारलाई। र मेरो भाइ हेर गोप्ले आज हेर त कस्तो जुरेको, गोपाल अधिकारी टकेन्द्र भएर तितो सत्यमा एक छत्रे राज गर्नुभएको थियो। र अहिले मैले सम्झिनुपर्छ हाम्रो रमेश दाईलाई, रमेश मटारे दाईलाई, दाईप्रति हार्दिक श्रद्धाञ्जली। दाई पछिको चाहिँ रक्सी खाएर र नखाएर पनि त्यो एक्टिङ गर्न सक्ने, त्यस्तो खालको भूमिकालाई न्याय दिन सक्ने मेरो भाइ गोप्लेलाई एकदमै धेरै welcome पनि छ। र अब एक महिना बस्छ भाइ, एक महिनामा के के हुन्छ अब त्यो चाहिँ रेडियो अडियोमा हामी भन्दै जान्छौँ। र आदरणीय मनोज दाई, मनोज दाई हुनु वास्तवमा साँच्चै होइन दिनबन्धु पोखरेल जस्तै
अघि भनिसकेँ मैले, यो नयाँ रिपिट भयो, अघि मैले भनिसकेँ
त्यही त होइन, त्यो त हजुरले नै भन्नुभयो, हामीले भन्दा पनि राम्रो हुन्छ, आफ्नो बयान त के गर्नु त। अनि अब मनोज दाई एकदमै धेरै हजुर बिहे गरेपछि झन् धेरै एकदम स्मार्ट देखिनु भएको छ।
तिनले पनि त्यति ल्याएन।
ल्याएन नम्बर ल्याएन, ठिकै छ, अब अलिअलि ल्याएर थपिदिउँ न, पास त हुनु हो नि आखिर, जिन्दगीसँग पास हुनु हो होइन, फेल कहिले नहुनु माग्नेलाई भनिहाल्नुपर्छ यो चाहिँ। र यमन ब्रदर एकदमै एनर्जेटिक, वास्तवमा नै अब आज कसको बर्थडे भने थाहा छैन, यति धेरै प्रशंसा गरेको छ सबैको पनि।
My God. अनि इलामबाट के खाएर आउनुभएको थियो?
आज बर्थडे चाहिँ कसको हो?
निर्मल दाई पनि, निर्मल दाई थोरै अलिकति राजेन्द्रलाई राखिदिनु है।
होइन यताबाट आउँदैछ। राजा राजेन्द्रको कुरै नगरौँ, राजा राजेन्द्र अहिले एउटा कार्यक्रमको लागि अग्रसर भएर लागिरहेछ भाइ, अल the best. एकदमै कमेडी हब, मेरो विचारमा कमेडी ए होइन कमेडी हब होइन, त्यो कमेडी क्लब विथ च्याम्पियनको कुरा गरेको मैले। नभन नभन पनि डर पनि लाग्यो। बुहारीलाई स्वागत छ निरु, र दीपकजी पनि आइसक्नु भएको छ। मैले धेरै कुरा बोल्दिनँ, तर माग्नुलाई चाहिँ बोल्नु पर्दाखेरि माग्नु टाइममा खाने, टाइममा एक्सर्साइज गर्ने, टाइममा काम गर्ने त छँदैछ, काममाथि काम लिएर अहिले अब यहाँ फुर्सद छैन। हामी यहाँ भेट्न चाहिँ भेटिरहौँ है माग्नु,
छक्का पन्जा चारको एक
एकदमै गाह्रो भइसक्यो। त्यही भएर पनि यो अलिअलि थोर थोरै दिएको एक एक पाउ ल्याएको छ, भोलि पछि भेटिराख्यो भने एक एक किलो पनि दिन्छु। Thank you so much Nirmal दाई पनि, निर्मल दाई हामी सबैजना सँगै आएको अहिले, अनि दिपकजी पनि आइसक्नु भएको छ। मिडियाकर्मी साथीहरूलाई एकदमै धेरै धेरै धन्यवाद। माग्नुको यो बर्थडे, यो जन्मदिनलाई उत्सव होइन महाउत्सव बनाइदिनु भएको छ। धेरै धेरै धन्यवाद। जय रेडियो अडियो।
जय रेडियो अडियो, जय जन्मदिन र दिदीलाई धेरै।